मर्निङ सबैजनालाई, अनि स्वागत छ मेरो अर्को नयाँ एउटा भ्लगमा। अनि आज चाहिँ म तपाईँहरूलाई लगेर जाँदैछु, हाम्रो छोरा पर्नेको चाहिँ बिहा चाहिँ भोलि छ होइन। अनि भोलि बिहा हो, तर आज चाहिँ जातमा उकास्ने दिन हो। अनि आज चाहिँ जातमा बुहारीलाई चाहिँ आज जातमा उकास्दैछ। अनि के अरे अरू जातको बुहारीलाई चाहिँ अब तामाङ जातमा चाहिँ अब कस्तो प्रकारले चाहिँ ल्याउँछ होइन, कस्तो प्रकारले चाहिँ जातमा उकास्छ, त्योहरू चाहिँ तपाईँहरूलाई सबै देखाउँदै के चाहिँ हुने रहेछ होइन, अहिले तपाईँहरूलाई देखाउँदै जानेछु। अनि आज चाहिँ म सिम्पल ड्रेसमा छु, किनभने इन्डियन ड्रेस चाहिँ मैले नलगाएको। इन्डियन ड्रेसमा चाहिँ आज चाहिँ वेदर हेर्नु न, हेर्नु सक्नुहुन्छ कस्तो डरलाग्दो अँधेरो न अँधेरो, पानी पर्ला जस्तै होइन, एकदम फगी फगी भइरहेको छ। पानी त परिरहेको छ, कम्ती पानी पर्दैछ होइन। अनि अलिक डर पनि लाग्यो। फेरि इन्डियन ड्रेसमा चाहिँ अब पुरै लेहेङ्गाहरू त्यो साडीहरू लगाएको हुन्छ, अलिक अप्ठ्यारै हुन्छ नि त होइन। अनि म चाहिँ सिम्पलै गइरहेको छु। अनि है त साथीहरू, देखाउने छु, बनिरहनु होला मेरो भिडियोमा। निक्लियो है, निक्लियो ट्रेडिसनल ड्रेसमा हाम्रो आँसु। ट्रेडिसनल ड्रेस हेर्नु सक्नुहुन्छ साथी हो। आज चाहिँ तपाईँहरूले चाहिँ जहाँ तहाँ आफ्नो ट्रेडिसनल ड्रेस देख्नुहुन्छ सबैले। फर्स्टमा आङी अनि आँसु। साथी हो, बिहा घर चाहिँ यो हो है। यो चाहिँ बेहुलाको बाबा आप्पा। स्या स्या भयो म त गलेर। यो चाहिँ जग्गे मण्डप जग्गे हो। यहाँनिर चाहिँ जातमा उकास्ने चाहिँ आज बुजुर्गहरू मात्रै। हात धोएर पनि रेडी भइसक्यो साथी हो। अब चाहिँ म यहाँनिर यहाँ निचार्छु। यो चाहिँ यसरी निचार्नुपर्छ, यसरी निचार्नु पर्ने रहेछ मुला चाहिँ भिजाएर चाहिँ अचारको लागि चाहिँ। आजको बेहुला जातमा ऊ पारा बाह्र तामाङ हो। ए, यहाँनिर चाहिँ सबैजना बुजुर्गहरू, अलिक एज भएकोहरू, हाम्रो आङीहरू सबैजना बुजुर्गहरू। तपाईँले चाहिँ हुन्छ भएन। यहाँनिर चाहिँ अलिकति छोड्नु त आसेङ बडा ल हुन्छ। यहाँनिर चाहिँ सबैजना बाह्र तामाङको लागि, बाह्र तामाङहरू है, बाह्र तामाङकोहरू सिमाना, गदमधुरा, लप्सीभोटे, नाइधुरा सबै गाउँतिरबाट चाहिँ बोलाउनु भएको। यहाँनिर चाहिँ सिग्नेचर गर्दो रहेछ। बाह्र तामाङको सबको सिग्नेचर गर्नुपर्छ।
हजुर हजुर।
ए, यहाँनिर सबलाई नानाले चाहिँ खदा लगाइदिँदै जानुहुँदैछ रहेछ। हेर्नु सक्नुहुन्छ साथी हो, सेलरोटी पोल्दै रहेछ। प्याज पनि काटेर शेष भइसक्यो। यहाँ अब यहाँ मिक्स हुँदैछ। यहाँ चाहिँ अब माइती पक्रिनु पर्छ नि त, आफ्नै जातको तामाङकै। यहाँ सगुनलाई छुँदै ढोग गर्नुपर्ने हुने रहेछ। बाह्र तामाङ भनेको के हो होइन, के हो, अनि यहाँनिर अब माइतीलाई बोलाएर चाहिँ यहाँ राखेर चाहिँ के गर्नु चाहनु हुँदैछ, योहरू चाहिँ सबै म तपाईँलाई एकजना बाह्र तामाङै भित्रको एकजना सदस्यसँग चाहिँ सोधेर तपाईँहरूलाई एक्सप्लेन गर्नेछु है साथी हो। यहाँनिर चाहिँ बेहुला बेहुली आएर चाहिँ यहाँनिर बस्नुहुनेछ। यहाँनिर चाहिँ उहाँको जोजो अनि भाउजू, जोजो भाउजू भनौँ न होइन। जोजो।
एउटा बात सोध्नु थियो, सुन्नु न, अहिले यहाँनिर जुन चाहिँ यहाँनिर बेहुला बेहुलीहरू सबै बसिरहनु भएको छ नि, अब यहाँ चाहिँ के गर्नुभएको?
यो त अब यज्ञ राखेर अब बेहुला बेहुलीलाई अब न्वारन गर्छ।
न्वारन गर्छ बेहुलीको?
लामाले अब न्वारन गर्छ,
ए हजुर, अन्त न्वारन गरेर चाहिँ नयाँ नामहरू राख्छ होला है?
नयाँ नामहरू राख्छ, तामाङमा उकास्छ, जातमा उकास्छ। जातमा उकासेपछि उसको नयाँ नाम फेरि तामाङ उयसबाटै नयाँ नाम राख्छ।
ए हजुर, अन्त जो जो तपाईँलाई थाहा होला यो बाह्र तामाङ भनेको चाहिँ के, अलिकति एक्सप्लेन गरिदिनु न मेरो भ्युवर्सहरूलाई।
बाह्र तामाङ चाहिँ अब अजात जसको घरको छ, अजात ल्याएपछि अजातलाई जातमा उकास्ने चाहिँ हाम्रो काम हो।
हजुर हजुर
पछि अजातमा जातमा उकासेन भने चाहिँ त्यो पछि अब गएर पूजाआजा कसै धार्मिक कार्यमा चाहिँ काम लाग्दैन। त्यो भएर चाहिँ हाम्रो तामाङ जातिमा चाहिँ जात उकासेको हो।
हजुर हजुर, ए हजुर हजुर हजुर
अब तिमी शर्मासँग गयौ, म छोकरको छोरी भन्नु पाउँछौ? तिमी त्यो बाउ आमालाई डुप्लिकेट बनायौ,
हजुर।
त्यही हो,
अब तिमी डुप्लिकेट भयो।
त्यही हो।
म चाहिँ छेत्रीनी भइसकेँ, शर्मा भइसकेको छु होइन साथी हो। म चाहिँ शर्मा भइसकेको छु किनभने मलाई पनि यसरी नै शर्मा बनाएको नि त, बाहुन बनाएको नि त होइन।
शर्मा
अनि यहाँ पनि अब तामाङ जातमा पनि अब यसरी नै अब हजुर।
म त हो, खासमा त आइफालाई अम्बक बनाउँदा हुँदैन नि हो, तर यो धर्म संस्कारले गर्दा चाहिँ काम चलाउको लागि चाहिँ हामीले यो गर्नै पर्छ।
अनि यहाँनिर चाहिँ हजुर हजुर हजुर, ए हुन्छ। अन्त यहाँनिर चाहिँ यो चाहिँ सगुनहरू राखिदिएको बाह्र तामाङलाई। ए बाह्र तामाङलाई चाहिँ यहाँनिर चाहिँ सगुन हेर्न सक्नुहुन्छ साथी हो। सगुनहरू चाहिँ यसरी राख्नु पर्दो रहेछ। यहाँनिर चाहिँ सबैजना बाह्र तामाङ।
यहाँ त खासमा बाह्र तामाङलाई चिया राखिदिएको भए हुन्थ्यो, यो खाने छैन कोही पनि।
सगुन, अब सगुन पहिला सगुन सगुन भन्छ, धेरै खाने अगुन पनि हुन्छ कि हो।
आसेङ हुनुहुन्छ हाम्रो माथि सिमानाको उहाँ चाहिँ। बाह्र तामाङको विषयमा त अब धेरै एक्सप्लेन गरियो होइन साथी हो, किनभने चाहिँ अब मैले जान्दाको चाहिँ होइन, मैले नजानेकोले गर्दा, मलाई थाहा नभएकोले गर्दा चाहिँ मैले तपाईँहरूलाई यहाँ हामीदेखिको अलिक ठुलो ठुलोहरूलाई चाहिँ सोधेर चाहिँ तपाईँहरूलाई सुनाइसकेको छु है। अनि कस्तो लाग्यो त कमेन्ट गरिदिनु सक्नुहुन्छ साथी हो। यहाँनिर चाहिँ अहिले चाहिँ न्वारन हुँदैछ साथी हो। न्वारन भन्दा चाहिँ अब भर्खर जन्मिँदाखेरि जन्मेको बेलामा जुन चाहिँ न्वारनमा नाम राखिएको हुन्छ नि, त्यो न्वारनको नाम चाहिँ अब चाहिँ त्यो पहिलाको चाहिँ खासमा चाहिँ हाम्रो बुहारी चाहिँ राइनी हुनुहुन्छ होइन, राइनीबाट चाहिँ अहिले तामाङमा सार्दैछ। अनि तामाङमा सार्दाखेरि चाहिँ न्वारन गरेर अर्को नाम राखिएर चाहिँ तामाङनी बनाउँदैछ। अनि उहाँहरू चाहिँ उहाँको चाहिँ अब घर परिवार चाहिँ नयाँ घर परिवार चाहिँ यहाँ हुनुहुन्छ, दाजु जो जो अनि भाउजू भनेर। आसेङ राङ्गी यो घरको चाहिँ आसेङ आङ्गी है बाजे माम्रा मेमे आउनु भइपुगेछ, आउनु भएछ। ए
खोइ माला भुइँचो कता गएको हौ?
अब यहाँ चाहिँ माइतीले, माइती होइन मामा आसेङले चाहिँ खदार लगाइदिँदैछ। आसेङ हो उहाँको चाहिँ, नानाको चाहिँ भाइ, मेरो पनि भाइ। यस्तो साह्रो ठन्डा छ कि साथी हो, हेर्नु न सबले ज्याकेटहरू स्वेटरहरू लगाइरहेको छ होइन। आज बेहुलाको बाउलाई चाहिँ नि जाडै भएको छैन रहेछ। बेना, ओ बेना, जाडो भएको छैन तपाईँलाई? जाडो भएको छैन? छोराको बुहारीको जातमा उकास्ने दिनमा आज भेनालाई जाडै भएको छैन। के पाक्दैछ हौ यहाँ चाहिँ? मटन कि चिकन हौ? चिकन हो, चिकन पाक्दै रहेछ यहाँ।
होइन होइन, उयो लाङ्सा।
ए लाङ्सा, लाङ्सा पो रहेछ त बाह्र तामाङको लागि।
यो बाह्र तामाङको लागि लाङ्सा।
यहाँनिर चाहिँ दाल होला, यहाँ चाहिँ फ्राई रहेछ चिकन। यहाँनिर चिकन फ्राई हुँदै रहेछ, दाजुले गर्नुहुँदैछ फ्राई।
जग्गा बनाउनु पर्छ होला है।
भ्याउँछ भ्याउँछ।
यो चाहिँ कमरखाटे जस्तै देख्दो रहेछ कि तर साथी हो, तर यो चाहिँ ढेँडो अरे हौ, कोदोको ढेँडो है, कोदोको ढेँडोको चाहिँ डल्लो बनाएको रहेछ। यो चाहिँ चाहिने रहेछ नि त यो उयसमा चाहिँ जातमा उकास्दा चाहिँ है। यो चाहिँ मेन चिज चाहिने रहेछ तामाङहरूको ट्रेडिसनल।
गर्नुहुन्छ कि हुँदैन भन्नु। हेर्नुहोस् है साथी हो, भाउजूले चाहिँ यहाँनिर मेरो भिडियो सब्सक्राइब गर्छु भन्नुहुँदैछ हो, गर्छ कि गर्दैन अहिले भरे एक बढ्छ कि बढ्दैन चाहिँ हेरौँ, कमेन्ट पनि गर्नु ल। हाम्रो आमा पनि आइपुगेपछि यहाँनिर हो हाम्रो आमा, हाम्रो आमा र नाना।
खासमा खानु हुँदैन। किन अहिले जानु फेरि?
नियममा पनि खालाहरूले पनि सबले खान्छ होला, उयो भित्र बस्नेहरूले पनि खान्छ होला हौ। अब तल चाहिँ पेन्डल लगाउने भाइहरू आइपुग्नु भयो अरे नि त होइन, अन्त त्यही भएर चाहिँ तल पेन्डल लगाएको पनि अलिकति देखाउनुको लागि तपाईँहरूलाई लगेर जाँदैछु। कम्प्लिट चाहिँ भएको छैन रहेछ साथी हो, हेर्नु सक्नुहुन्छ। भोलि हो बिहा त होइन। अनि यहाँनिर चाहिँ भाइहरू आएर डेकोरेसनहरू गर्नुहुँदै रहेछ। यो चाहिँ भोलिको बिहाको पेन्डल हेर्नु सक्नुहुन्छ, तर राम्रो कम्प्लिट चाहिँ भएको छैन। भोलि बिहानै आएर चाहिँ अब तपाईँहरूलाई चाहिँ देखाउने छु म यहाँनिर चाहिँ सबै कुरो। यो चिया राखिराखिदिएको रहेछ त भाइहरूको, चिसो भयो होला। यहाँबाट पनि मैले भाइलाई मेरो च्यानललाई सब्सक्राइब गर्नु लगाइसकेँ साथी हो, हेर्नु सक्नुहुन्छ। ल गएँ त भाइ, thank you.
अब
के गर्दैछ अब?
आन्टीको रहेछ नि त यो।
न्वारन गरेको अरे चाहिँ सुनले चाहिँ जिब्रोमा उयो गर्दो रहेछ। आज चाहिँ नयाँ नाम राखिन्छ, राखियो होला होइन, राखिसक्यो होला। अब चाहिँ साथी हो अन्तिम अन्तिम चरणमा जातमा उकास्ने क्रम चाहिँ अन्तिम चरणमा आइपुग्दै गयो। के गर्छ अरे? हड्डी दिन्छ के दिँदैन अरे?
मासु दिन्छ, हड्डी दिँदैन र त हामी तामाङको जुठो लाग्छ सबै कुरो दिन्छ, यो केस र उयो चाहिँ दिँदैन, हड्डी चाहिँ दिँदैन।
ए चारधाम भनेको चाहिँ यो हो। यहाँ हेर्नुहोस् है साथी, अब चारधाम हुनु जाँदैछ यहाँनिर।
बाह्र तामाङ, बाह्र तामाङहरू चाहिँ बाह्रै थरीको हुनुपर्छ।
ए अँ, बाह्रै थरीको है। तामाङ मध्येमा चाहिँ अब तामाङहरू पनि अब थर हुन्छ नि त होइन साथी हो। हजुर, 12 थरको तामाङहरू चाहिँ चाहिन्छ। अब यहाँ चाहिँ सकिसक्यो, अब यहाँ चारधाम हुनु जाँदैछ। यहाँनिर चाहिँ प्रसाद बाँड्नु हुँदैछ। लु छिटो हाई भन ल। हाई अन्त क्युटी पाई, क्युटी पाई, क्युटी पाई के राम्रो बनाएको छौ आज त?
उयो ल्याउनु नै पर्यो यहाँ। सबैले कान ठाडो पारेर आफ्नो संस्कारलाई सिक्नुपर्छ। आज नानी राईको छोरी भए पनि आजदेखि तिमी तामाङको छोरी भयो। त्यो तिमीले आफ्नो हाम्रो जातमा तामाङमा आएपछि संस्कार चाहिँ के रहेछ त भनेर सबै कुरो याद गर्नुपर्छ, सिक्नुपर्छ, जानेको कुरोहरूलाई बताउनुपर्छ, तब हाम्रो संस्कार बाँच्छ। त ए हुन्छ चल्छ भन्दै गयो भने अलिअलि भएको पनि सबै तुरेर जान्छ। भोलिको दिनमा फेद्न टुप्पा कता हो कता। त्यसले भएर हामीले त्यो एउटा मानव समाजमा जन्मेर आएको हो। मानवले नै धर्म कर्म गर्नु सकेन भने कसले गर्छ? हामीलाई धर्म संस्कार बचाउनुसँग एकदमै जरुरी छ। त्यसले गर्दा अब यो पुर्खौली नियम हो हाम्रो। आज यसरी हाम्रो समाजमा आएपछि यसरी यो लामा मेमेहरूद्वारा आज पञ्चछुरको देवदेवीलाई साक्षी राखेर उहाँ हाम्रा दार्जिलिङ निवासी रमेश राईका सुपुत्री उर्वशी राई चामलिङलाई चाहिँ मण्टपी 3 नम्बर निवासी गोरेदोङको सुपुत्र श्री पेम्बा दोङलाई चाहिँ आउँदो भविष्यको शुभ अशुभ कार्यक्रमको चाहिँ हकदारी माइती चयन गरेर चाहिँ उहाँको कुलमा राखेर आज मेमेहरूले, लामा मेमे हाम्रो धर्मगुरुहरूले चाहिँ हवन यज्ञ गरेर धरती पोलेर चाहिँ आजदेखि चाहिँ यो थाप्साङ नामकरण गरेर चाहिँ रिन्छेन डोल्मा दोङ नामले चाहिँ सबैसँग परिचय गरायो। र त्यसले गर्दा अब उपरान्त हाम्रो समाजमा हरेक काम कुरोमा शुभ अशुभमा सबैमा हेलमेल गरेर आफ्नो तामाङको जातीय धर्म संस्कारलाई चाहिँ थामेर बस्नुपर्ने पूर्ण हक अधिकार चाहिँ प्राप्त भएको छ। यसले गर्दा अब हाम्रो यो जुन चाहिँ कुरा आउँदैछ अब चारधाम शरीरै हाम्रो पञ्चतत्त्वबाट गठन भएको छ। त्यसले गर्दा आज हामीले यहाँ पञ्चतत्त्वलाई साक्षी राखेर मेमेहरूले पनि यो हवन यज्ञ गर्नुभयो। त्यही मुताबिक हामीले पनि यहाँ आज 5वटा पैसा राखेका छौँ। यो 5वटा पैसाको उद्देश्य चाहिँ पञ्चतत्त्व हो। पञ्चतत्त्वमा के के छ? ढुङ्गा र माटो जस्तै हो हाम्रो भूमि तत्त्वको शरीर। ढुङ्गा छ माटो अडिन्छ, माटो छ ढुङ्गा अडिन्छ, होइन? अब मासु मात्रै छ हड्डी छैन भने त गँदेउला हुन्छ।
यहाँ चाहिँ तामाङ भाषाबाट एक्सप्लेन गर्नुहुँदैछ।
पेम्बा दोङ ला सेर्गी धम्पो मयुङला जाकोला पेम्बा दोङला खोलारी थान्सिनम
तामाङ भाषाबाट बोलेर चाहिँ आँसु आयो कसरी क्युटी त हौ।
ह्याङला युलबाला सबै लामा लोबेन गोदम धुरा नाम्साला जिम्बा लामा जङबहादुर जिम्बा होछेम सिमाना नाम्साला वाइबा सेवङ लामा प्रयस वाइबाला लामा धुसे चुरी सेल लो नुप झ्याङला होछेम तोर लाल मुला निबा दावा मार्सेमी होङ्री मिटिबा लालु कारको नाको सेल लो नुप झ्याङला एकदम लालमु घोम्सिनाम थाप्साङ लासी
हेर्नुहोस् है साथीहरू, सुन्नुहोस् है राम्रोसँगले मेरो भ्युवर्सहरू, तामाङ भाषा बोलेर चाहिँ उहाँले यहाँ बताउनु हुँदैछ।
धोर्जे नामजुङ खै दोषिनाम रमेश राईला
हामी त जान्दैन, बुझ्दैन।
जामेकोला उर्वशी राईला गिच्छला रुइग्यामसे तासिनाम दोङ फाजनला खोलारी थान्सी
त्यही अघि जति पनि नेपाली भाषाबाट भन्नुभएको थियो त्यही अहिले चाहिँ तामाङ भाषाबाट चाहिँ उहाँले चाहिँ बताइदिनु हुँदैछ।
रिन्चेन डोल्मो सेन्से गोसेबा लासी पिनबामी भनेको चाहिँ अब यहाँ सबैलाई चाहिँ हाम्रा डाँडाधुरा नाम्साला सुरेन मोक्तानला जा कोला कुणाल मोक्तान महाकोला दा किन हिन्सिमी साला ngनबाला स्या प्रार्थना बोला भनेको चाहिँ भिसम आज भने हो चुरी ज्याबा ब्रेलसङ रुइसल लासिनम पाङबा तामदुगु जुबा युलबाला गन्बा गन्छुम ह्याङला लामा लोबेन ढेम्बरसे आसेङ आङी दुगु खोक मान्छे थाइजी या थाइनी हे।
सुरेन मोक्तानको छोरा चाहिँ कुणाल मोक्तान।
थाइजिरो थाइजी सुन्यो कि सुनेन
अनि तिनी बिसमी चुरीमी मेमे दुगु लामा लोबेन गन्बा गन्छुम नाना बुरिन च्योन दुगु खोक मान्छे थाइजी या थाइनी हे।
थाइजिरो।
अब तिरे मुला हो। अनि त्यो तामदुगु बाउ आमाको इज्जत सम्मान राखेर चाहिँ तपाईँहरूले घरभरि खानु सक्नुपर्छ भनेर चाहिँ मैले भनेर एउटा आशीर्वाद दिएको। ल सोध्छु।
नानीहरूको चाहिँ आँगी।
लाउनु पर्दैन।
यहाँ चाहिँ चार धामको प्रसाद खान आँटेको साथी हो। अब सेलरोटी र मासु चिकन। कुणाल, अन्त कस्तो लाग्दैछ, कस्तो लाग्दैछ त? मजा आउँदैछ। बेहुला जस्तो पनि देखेको छैन नानीलाई त। अब यहाँनिर चाहिँ 12 तामाङलाई खाना पस्किदिनु हुँदैछ बेहुलीले। बेहुलीले नै पस्किदिनु पर्छ अरे नि त होइन। त्यहाँभित्र चाहिँ कालो दाल चाहिँ हुनैपर्छ अरे नि त कम्पलसरी है। यहाँनिर चाहिँ यसमा चाहिँ है कालो दाल। बेहुलाको माम हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ बेहुलाको मामहरू।
सङ्गीताले भिडियो गरिँदैछ।
हाम्रो पेन्टल बनाउने भाइहरूले खाना खानुहुँदैछ अब, हेर्नु सक्नुहुन्छ साथी हो। खै साथी हो, चिकन पाकेर आइसकेछ। अब बल्ल हाम्रो पनि खाना खाने टाइम आयो। कस्तो लागिरहेको थियो, बोल्नु पनि नलागेर भइसकेको थियो होइन साथी हो। अब चाहिँ बल्ल साथीहरूले खाना पस्किँदैछ। अब चाहिँ खाइदिउँ है। त साथी हो, खाना खाइदिउँ है। हेर्नुहोस् है, मेरो यहाँनिर चिकन छ होइन, यहाँ चाहिँ आलुदम छ, यहाँनिर चाहिँ नानीहरू सबैजना जो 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 छोडिनेहरू छ, हामी सबैजनाले चाहिँ अब खाँदैछु।
बिकिल कस्तो एक्लै खाएको?
हेर्नु सक्नुहुन्छ।
बुहारीले चाहिँ नखाएको।
घरको बुहारीहरू त बुहारीहरू देख्नुभयो, घरको बुहारीहरू चाहिँ कस्तो रहेछ?
अँ, राम्रो रहेछ बुहारीहरू। आफू सबलाई खुवाउँदो रहेछ गुड।
स्टार्ट गरेँ साथी हो। आलुको सब्जीसँग कोपी र आलु।
सन्तानको चाहिँ बुहारी नै हो नि त।
फर्स्ट बाइट साथी हो।
है, मन लागेन क्या हो।
I'm so sorry, एकछिन यो निकाल्नु।
हामीलाई त दाजु क्या माइतबाट संस्कार त्यो दिएन हौ क्या, पहिला पहिला अरूलाई खुवाएर पछि।
चिकन चाहिँ भर्खर बनाइकन ल्याएको, गरम गरम छ। ल त साथी हो, मेरो भिडियो यहीँसम्मको थियो। अनि तपाईँहरूलाई कस्तो लाग्यो त आजको जुन चाहिँ जातमा उकासेको भिडियोहरू थियो, के अरे तामाङलाई चाहिँ राईलाई चाहिँ जातमा उकासेर चाहिँ तामाङ बनाएको भिडियोहरू थियो, कस्तो लाग्यो त तपाईँहरूलाई? यदि मन परेमा एउटा लाइक पक्का छोडिदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि सेयर अनि कमेन्ट चाहिँ दिनु नभुलिनु होला है साथी हो। है त साथी हो, त्यति भन्दै आजको लागि चाहिँ यतिसम्म मात्रै। बाई बाई भोलिसम्मको लागि, किनभने भोलि चाहिँ मेन बिहा हो। भोलि बिहाको दिन चाहिँ तपाईँहरूलाई फेरि अर्को नयाँ भ्लगमा भेटाउने छु है त साथी हो। त्यति भन्दै बाई बाई सबैलाई साथी हो।